नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बाल श्रम अनि बाल सुरक्षा विषयमाथि आज कालेबुङमा सामूहिक चर्चा कार्यक्रम सम्पन्न। डीआई फन्डका जमिन धमाधम बिक्री गरिरहेको विरोधमा आज माकपाले कालेबुङ थानामा गर्यो डायरी। अनि रेलीपारी भइरहेको बिजुलीको समस्याको चाँडै समाधान गर्ने महकुमा प्रबन्धक प्रणित सुब्बाको जानकारी। हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा आज बाल श्रम अनि बाल सुरक्षा विषयमाथि सामूहिक चर्चा कार्यक्रम सम्पन्न भएको छ। हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा आज बाल श्रम अनि बाल सुरक्षा विषय लिएर सामूहिक चर्चा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उक्त विषयमाथि चर्चा गर्न विशेष गरेर बाल सुरक्षा अभियानकी निर्देशिका सिस्टर सुवेशना थापा उपस्थित रहेकी थिइन्। यसरी नै कालेबुङ दर्पण शाखा प्रबन्धक अजय अग्रवाल, पत्रकार रतन गुरुङ, रुद्र कार्की आदि उपस्थित रहेका थिए। विशेष गरेर कालेबुङ भेगलाई बाल श्रम मुक्त गर्न बाल सुरक्षा अभियानले विभिन्न पहलहरू गर्दै आइरहेको छ भने गत केही दिन अघि मात्र कालेबुङ अन्तर्गत 3वटा वार्डहरूलाई बाल श्रम मुक्त क्षेत्रको रूपमा घोषणा गरिसकेको छ। यसरी क्षेत्रलाई कसरी बाल श्रम मुक्त गराउन सकिन्छ, साथै बालक बालिकाहरूको सुरक्षाको निम्ति के गर्न सकिन्छ जस्ता विषयहरू आजको कार्यक्रममा चर्चा गरिएको थियो भने आफूहरूले क्षेत्रलाई बाल श्रम मुक्त गर्न विविध पहलहरू गरिरहेको सिस्टर थापाले बताएकी छन्।
अब त्यो बाल शोषण जति पनि यो नराम्रो प्रकारको शोषित हुँदै भएको सुने मैले पनि कि अब त्यसमा चाहिँ अब तपाईहरुले अब यो मन्सोङ हस्पिटलले पोजिटिभ गरायो, गभर्मेन्ट कालिम्पोङ हस्पिटलले ढिलो गरायो भने त अब त्यो त अब तपाईहरुको एज अब पेरेन्ट्सहरू कतिको यसमा जान्नुको लागि इच्छुक हुनुहुन्छ, उनीहरू कतिको अब उनीहरू हुन त परेको छ यति बेला र गाउँ समाज उठ्नु पर्यो। गाउँ समाज उठेर चाहिँ अब त्यो मान्छेले ढाँटे त पनि अब मेडिकल रिपोर्टले अब ढाँट्नु सक्दैन भनिसकेपछि चाहिँ अब गाउँको मान्छेहरू आएर हस्पिटलमा पनि सोध्नु सक्छ। हस्पिटलमा आएर सोध्नु पर्यो कि किन रिपोर्ट ढिलो भयो, अनि पुलिसलाई पनि सोध्नु सक्नुहुन्छ, किनभने मेडिकल रिपोर्ट जुन चाहिँ गराउँछ यो त थानाबाट पनि गराउँछ र पुलिसलाई तपाईँले सोध्नु सक्नुहुन्छ कि मेडिकल रिपोर्ट कति दिनसम्म आइसक्छ। कोही बेला के हुन्छ भने यहाँ साधारण हस्पिटलले मेडिकल रिपोर्टलाई त्यसलाई अब के सपोर्टिङहरू चाहियो भने फरेन्सिक डिपार्टमेन्टमा पनि लान्छ, जुन चाहिँ सिलगढीमा छ, र त्यो यसलाई एकुरेट गर्नुको लागि चाहिँ फरेन्सिक डिपार्टमेन्टमा हाल्यो भने त अब अलिकति भए पनि ढिलै हुन्छ, टाइम लाग्छ, सिलगढी लगेको हुन्छ होइन। तर यहीँको रिपोर्ट क्लियर आउँदैछ भने त अब त्यति डरलाग्दो ढिलो त नआउनु पर्ने। अब इनकेस अब डक्टरकोबाट, इन्डिभिजुअल डक्टरकोबाट केही छ भने उहाँहरूले अब रिपोर्ट दिनु ढिलो भयो भने नभएदेखि त्यस्तो डरलाग्दो ढिलो त नआउनु पर्ने हो। र अब तपाईँहरूकोमा मन्सोङ हस्पिटलको मेडिकल रिपोर्ट छ भने चाहिँ अब तपाईँहरूले एउटा सपोर्टिङ रिपोर्ट यहाँबाट हस्पिटलबाट त क्लियर छ कि नानीलाई अब्युज भएको छ भनेर तपाईँहरूले गर्नुहुन्छ। तर यसमा चाहिँ अब more than anything as a teacher अब तपाईँले एउटा मोबिलाइज गर्नु पर्यो, एउटा समाजको एउटा कन्सर्न व्यक्ति भएको कारणले गर्दाखेरि समाज भन्नुहोस्, उठाउनुहोस् गाउँको मान्छेहरूलाई, आज यो दुई अढाई वर्षको नानीलाई, 3 वर्षको नानीलाई यस्तो प्रकारको शोषण, यस्तो प्रकार नराम्रो दुर्व्यवहार हुँदैछ भने त अब यसमा त कोही पनि चुप लागि नबस्नु पर्ने हो होइन। तपाईँहरू मन्सोङदेखि कालिम्पोङ आउनु सक्नुपर्छ, डिपार्टमेन्टलाई तपाईँहरूले खोज्नु सक्नुपर्छ। एज एन इन्डिभिजुअल नगरे पनि यति बेला त जोसुकैको नानीलाई होस्, डल्लै समाजलाई तपाईँ समाजहरू उठ्नु पर्यो। ल तपाईँहरूले, हामीले मन्सोङमा पनि यो हस्पिटल चेकअपमा लगेको थियो, यहाँबाट पोजिटिभ रिपोर्ट आएको छ। तपाईँहरूकोमा रिपोर्ट कस्तो छ कि चाहिँ तपाईँहरूले पर्खिनु पर्यो कि चाहिँ यहाँको हस्पिटलको रिपोर्ट कस्तो आउँछ र तपाईँहरूले फेरि काउन्टर रिपोर्ट जस्तो पनि तपाईँहरूले दिनु सक्नुहुन्छ, दुईटामा एउटा गर्नुहुन्छ। तर तपाईँहरूले यो गर्ने तपाईँको हक पनि हो, एउटा जिम्मेवारी पनि हो। एज अ समाजको मान्छेहरू एउटा समाजको लेभलमा तपाईँहरूले एउटा यो जिम्मेवारी सम्झेर पनि गर्नु पर्यो। हुन्छ हुन्छ।
कालेबुङ डीआई फन्डका व्यापारी अनि बासिन्दाहरूलाई उच्छेद गरेर फन्डका प्रशासकले उक्त जमिन धमाधम बिक्री गरिरहेको विरोधमा आज माकपा आञ्चलिक समितिले कालेबुङ थानामा डायरी गरेको छ।
कालेबुङ डीआई फन्डका प्रशासकले प्रमोटरसँग मिलेर उक्त क्षेत्रका जमिन धमाधम बिक्री गरिरहेको विरुद्धमा माकपा आञ्चलिक समितिले कालेबुङ थानामा डायरी गरेको माकपा नेता तारा सुन्दासले आज बताएका छन्। डीआई फन्डका व्यापारी अनि उक्त ठाउँका बासिन्दाहरूलाई उच्छेद गरेर फन्डका प्रशासकले जमिन बिक्री गरेको विषयले लिएर 17 जुलाई 2014 मा महकुमा शासक अनि जीटीए प्रमुख कार्यपाललाई ज्ञापन चढाए तापनि अधिकारीहरूले यस विषयमा कदम नचालेपछि माक्पाले थानामा डायरी गरेको उनले बताएका छन्।
अन्तमा चाहिँ हामीले के गर्यौँ भने आज चाहिँ कालिम्पोङ थानामा डीआई फन्डको प्रशासकको नाममा हामीले डायरी गरेको छौँ। किनभने यो म्युनिसिपालिटीको बजार 10 नम्बर वार्डमा भएको बजार, यो बजारलाई कसरी चाहिँ त्यहाँनिर बनाएर चाहिँ बेच्ने काम हुँदैछ। अब बेच्ने काम भन्दाखेरि कसरी भन्दाखेरि तपाईँहरू हेर्नुहोस्, यी बाकाइदा एनजी स्टाम्पमा पैसा लिएको दिएको यस्तो छ, कतिमा किन्दैछ, कसले बेच्दैछ, यो एनजी स्टाम्पमै छ यस बेच्ने मान्छेहरू। अब यो त डिआई फन्डको जग्गा कसले बेच्दैछ? यसरी यत्रो धम्काको चोटमा यसरी एनजी स्टाम्पमा मान्छेलाई सरकारी जमिन कसरी बेच्छ? यो देखेर हामीलाई आज कर लाग्यो र हामीलाई आज डायरी दिँदैछौँ।
डीआई फन्डका जमिन प्रशासकको नाममा रहे तापनि उक्त जमिनमा बस्ने गरिब व्यापारीहरूलाई विकल्प जमिन दिनुपर्ने सुन्दासले माग गरेका छन्।
यिनीहरूको लागि स्टल चाहियो नि त हौ, यिनीहरूको लागि स्टल चाहियो। धनी धनी मान्छेको लागि मात्रै, धनी धनी मान्छेको लागि मात्रै लाख लाख रुपियाँ 5 लाख 6 लाखमा बिक्री गर्दैछ र प्रशासनले के हेर्दैछ यहाँनिर? गरिब मान्छेमाथि यसरी अत्याचार हुँदैछ, यत्रो प्रकारले बिल्डिङ बन्दैछ, आँखा देख्दैन। त्यहाँ भएको अफिसको स्टाफ, डिआई फन्डमा लागेको स्टाफ सम्पूर्ण मिलेर पैसा खाएर बेच्दैछ जमिन। अन्तिम साससम्म विरोध गर्छौँ। त्यसले गर्दा आज हामी डायरी दिएका छौँ, पकडा पर्नुपर्छ, भएन भने हेरिराख्नुहोस्। सीपीएम पार्टीबाट चुनौती छ, हाइकोर्टमा केस गर्छु अब हामी। अगर जति यो गरिब मान्छेलाई यो बिल्डिङ बनाएर यसरी एनजी स्टाम्पमा मान्छेबाट पैसा लानेलाई कानुनी कारवाही भएन भने हामी केस गर्छौँ। अब।
विशेष गरेर दार्जिलिङ हिल्सको टाउन प्लानिङमाथि ह्युमन इम्प्याक्टको अध्ययन र अनुसन्धान गर्न हाल कोलोराडो युनिभर्सिटी डेनभरबाट एक टोली कालेबुङ आएको छ भने सेभ the हिल्सको सहयोगमा आज त्यसै विषयमाथि सेमिनार सम्पन्न भएको छ। विशेष गरेर दार्जिलिङ हिल्सको टाउन प्लानिङमाथि ह्युमन इम्प्याक्टको अध्ययन अनि अनुसन्धान गर्न हाल कोलोराडो युनिभर्सिटी डेनभरबाट प्रोफेसर एन्ड्रुको अगुवाईमा 6 जनाको टोली कालेबुङ आएका छन्। विशेष पहाडका पहिरोजनित क्षेत्रहरूको अध्ययन अनि अनुसन्धान गर्नु उक्त टोलीको उद्देश्य रहेको छ भने यस विषय लिएर टोलीले खरसाङ, दार्जिलिङ, सिक्किम, कालेबुङ आदि क्षेत्रहरूको सर्वेक्षण गरिरहेको छ। यसै क्रममा सेभ the हिल्सको सहयोगमा आज कालेबुङमा उक्त विषय लिएर सेमिनार सम्पन्न भएको छ। कार्यक्रममा विशेष गरेर नर्थ बेंगाल युनिभर्सिटीबाट प्रोफेसर ग्रेता साङ्कृत्यान उपस्थित रहेका थिए भने अन्यमा सेभ the हिल्सका प्रतिनिधि, कार्यरत टोली आदिको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सेभ the हिल्सका अध्यक्ष प्रफुल्ल रावले प्रकाश पारेका छन्।
रिसर्च भिजामै आएको, उनीहरू टुरिस्ट भिजामा आएको होइन, रिसर्च भिजा अथराइज्ड रिसर्च गर्ने आएको उनीहरू। यहाँ कालिम्पोङमा, यहाँको दार्जिलिङ डिस्ट्रिक्टमा र सिक्किममा चाहिँ ह्युमन इम्प्याक्ट पहिरो र डिजास्टर्समा चाहिँ कतिको छ भनेर त्यो खालको त्यो स्टडिजमा आएको। प्लानिङ र डिजाइनको स्टुडेन्ट्सहरू हुनुको कारणले खरसाङको प्लानिङ प्लस त्यो जुन चाहिँ झोडा या पहिरो त्यो सबै त्यो उयो हेर्दाखेरि उनीहरूले खरसाङ हेऱ्यो। आज चाहिँ हामीले प्रोफेसर जेटा सङ्कृत्यायन नर्थ बेङ्गल युनिभर्सिटीलाई हामीले बोलाएको थियौँ, हिजो आउनु भएको छ। 26 तारिक चाहिँ उनीहरूको र हाम्रो एउटा डिस्कसन हुन्छ कि कति चाहिँ के चाहिँ पायो उनीहरूले हामीलाई डिब्रिफ गर्छ।
रेलीपारी भइरहेको बिजुलीको अनियमितताबारे विद्युत विभागका महकुमा प्रबन्धक प्रणित सुब्बासँग जान्न चाहँदा उनले उक्त क्षेत्रमा जंगलको बाटो भएर बिजुलीको तार लगेको कारण यस्तो अनियमितता सृष्टि भएको बताउँदै अब चाँडै नै समस्याको समाधान गरिने बताएका छन्।
लाइन लाँदाखेरि धेरैवटा प्रब्लमहरू फेस गर्नुपर्छ। जस्तो अब मान्छेले जग्गा दिँदैन, अब प्राइभेट ल्यान्ड पनि छ नि त, प्रायः प्राइभेट ल्यान्डबाट लाइन जाँदैछ भने त्यहाँबाट हटाइदिने, रुखहरू काट्नु दिँदैन, बाँसहरू काट्नु दिँदैन। यो फेस चाहिँ गरिरहेको छ हामीले। यसले गर्दा नै धेरैवटा हामीले समस्याहरू झेलिरहेको छौँ। अनि त्यसले र पनि त्यो उहाँहरूसँग त्यो कुराकानी गरेर यस्तो गरेर हामी मिटअप गर्ने कोसिस गर्दैछौँ हामी।
यसरी नै अब 41 अनि 42 नम्बर समष्टिको निम्ति केबल तारबाट बिजुलीको लाइन लगिने भएको बताउँदै कालेबुङ क्षेत्रमा भइरहेको बिजुलीको समस्याको समाधानको निम्ति दुईवटा सब स्टेशन हुनुपर्ने डिभिजनल म्यानेजर प्रणित सुब्बाले थप बताएका छन्।
खासमा चाहिँ के छ भने मेन लाइन त जङ्गलबाट जाँदैछ। त्यो जङ्गलबाट गएको लाइन चाहिँ अब जुन चाहिँ अहिले त हाम्रो तार छ, त्यो तारले अब जुन चाहिँ अब बियर कन्डक्टर छ अब होइन, त्यो कन्डक्टरलाई चाहिँ अब त्यो फरेस्ट एरियाबाट जाँदाखेरि चाहिँ धेरै घरि हाँगाले राख्छ, घरि रुख ढलिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ सल्युसन अब त्यसलाई उयो गर्नु चाहिँ अब यो हामीले चाहिँ केबल सिस्टम कोसिस गर्दैछ हामीले। जहाँ जहाँ चाहिँ जङ्गलको बाधा पर्छ त्यो जग्गामा चाहिँ केबल लगाएर गर्ने हामी कोसिस गर्दैछौँ। र त्यो अहिले तपाईँको प्रायः हामी सर्वे गर्दैछौँ कहाँ कहाँ चाहिँ त्यस्तो एकदम जटिल अवस्थाहरू भएको जग्गा छ जहाँ चाहिँ फरेस्टले बाधा दिइरहेको छ, अनि त्यो जग्गामा चाहिँ हामी केबल लगाउने कोसिस गर्दैछौँ। जुन चाहिँ मैले भने तपाईँलाई हाम्रो जस्तै अब सबस्टेसन जबसम्म बनिँदैन तबसम्म यो मलाई समस्याको हल हुँदैन। त्यही कारण यहाँनिर जुन चाहिँ एउटा दुईवटा कुनै पनि एउटाले काम गर्छ नि त्यहाँ दुईवटा आइरहेको छ नि सोर्स, एउटा तपाईँको मल्लीबाट आउँदैछ, एउटा चाल्साबाट आउँदैछ। मल्ली प्रब्लम भने चाल्साले फिट गर्छ, चाल्सा प्रब्लम भयो भने मल्ली फिट गर्छ। कि त चाल्सा बनाउनु पर्दा त्यसलाई मेन्टेनेन्स गर्दाखेरि मल्लीबाट आउँछ, मल्लीले तपाईँको मेन्टेनेन्स गर्दाखेरि चाल्साबाट दिन्छ। कुनै एउटा त्यो मतलब अप्सन छ। तर वेयरएज हाम्रो जुन चाहिँ 11 केबीमा चाहिँ त्यो अप्सन छैन, एउटै तपाईँको फिडर गएको छ, त्यो बिग्रियो भने डल्लो नै ह्याम्पर हुन्छ। जुन चाहिँ 160 किलोमिटरै प्रब्लम भएर जान्छ। यो छ प्रब्लम चाहिँ।
यसरी नै रेलीपारीका बिजुली उपभोक्ताहरूले बिल तिर्न धेरै समस्या झेल्न परिरहेको विषय बोल्दै उक्त क्षेत्रका जनताले कलेक्सन सेन्टरको माग गरे विभागले चाँडै नै सेन्टर पनि निर्माण गरिदिने भएको प्रबन्धक सुब्बाले बताएका छन्।
श्रेय कलेक्सन भन्ने छ। श्रेय कलेक्सन भनेको चाहिँ तपाईँको त्यो जग्गामा गएर चाहिँ त्यही जग्गामा एउटा अफिस राख्छ, त्यो अफिसमा चाहिँ तपाईँको कलेक्सन सेन्टर राख्छ। त्यो चाहिँ कुनै पनि एउटा त्यो पब्लिकलाई जसले चाहिँ अब यसमा त तपाईँको धेरैवटा क्राइटेरिया फुलफिल गर्नुपर्छ, त्यो क्राइटेरिया फुलफिल गरेर कुनै एकजना मान्छे चाहिँ त्यहाँनिर म गर्छु भनेर अघि बढ्यो भने उहाँलाई नेचुरली त्यो गर्न सकिन्छ, उहाँले एउटा कमिसन पनि पाउँछ। तर त्यस्तो कुरो चाहिँ हाम्रो सिधै कुरा अब त्यो त हामी अब यहाँ अफिसमा बसेर त्यहाँनिर गर्नुहोस् भन्नु सकिँदैन। तर त्यहाँकै मान्छेहरूले समस्या गरेर समस्याको हलको लागि चाहिँ त्यहीँबाट एउटा एप्लिकेसन त्यो गाउँको नै एउटा समय रेकमेन्डेसन गरेर अहिले त सभासदहरू हुनुहुन्छ, को हुनुहुन्छ होइन, उहाँले अब यहाँनिर चाहिन्छ भनेर अब त्यहाँबाट एउटा हामीले चिठी एउटा एप्लिकेसन मास पिटिसन आयो भने चाहिँ त्यो मास पिटिसनको आधारमा हामी नेचुरली केही न केही सोच्नु सक्छौँ, त्यसलाई फरवर्ड गर्न सक्छौँ। तर त्यहीँकै जनताले नै एउटा मलाई सबै मास पिटिसन सभासदको हुनुहुन्छ त्यहाँबाट रेकमेन्डेसन गर्नु पऱ्यो भने चाहिँ गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।